सबैजनालाई नमस्कार। मैले आज हजुरहरूलाई चाहिँ एउटा स्टोरी बताउन चाहन्छु र जुन स्टोरी छ एकदम राम्रो छ है। यो चाहिँ हजुरको व्यवहारमा हजुरले ल्याउनलाई चाहिँ एकदमै राम्रो र हजुरलाई अगाडि बढाउनलाई चाहिँ सहयोग पुर्याउँछ। र यो एउटा सुनसान ठाउँ छ जहाँ एउटा यो समुद्रको बिच पनि देख्नु भएको छ, बिच समुद्र पनि छ यहाँ है। र त्यहाँ परिपट्टि चाहिँ विभिन्न बिल्डिङहरू चाहिँ बनाइरहेको छ, एकदम ठाउँ चाहिँ एकदम राम्रो छ है। यो मिठो राम्रो ठाउँमा हजुरलाई चाहिँ एउटा राम्रो मिठो चाहिँ स्टोरी मैले चाहिँ बताउँदैछु। यो स्टोरीबाट हजुरले के सिक्नुहुन्छ, कसरी सिक्नुहुन्छ, कस्तो सिक्नुहुन्छ हजुरको हातमा छ, ठिक छ। एउटा जङ्गलमा चाहिँ गधा र एउटा चाहिँ बाघ रहेछन्। उताबाट चाहिँ गधा आइरहेको रहेछ, गधा र अर्को साइडबाट चाहिँ बाघ आइरहेको रहेछ। र गधाले चाहिँ बाघलाई सोधेछ र मलाई चाहिँ एउटा हजुरलाई क्वेसन सोध्न मन लाग्यो, हजुरले के भन्नुहुन्छ भनेर भन्दाखेरि र गधाले चाहिँ बाघले चाहिँ ल भन भनेर भन्छ है। त्यति भन्दाखेरि गधाले चाहिँ के भन्छ बाघलाई भने, ए बाघ दाइ, यो देख्नु भएको छ घाँस, यो घाँस चाहिँ कस्तो छ भनेर चाहिँ कसले सोध्छ त भन्दा गधाले सोध्छ। कसलाई? बाघलाई। बाघलाई सोद्धाखेरि चाहिँ बाघले के भन्छ त भन्दाखेरि बाघले चाहिँ यो घाँस चाहिँ हरियो छ भनेर भन्छ है। यति भनिसकेपछि अनि गधाले भन्छ होइन, यो घाँस त के छ त भन्दाखेरि प्यालो छ भनेर भन्छ। तर कहाँ हुनु, यो घाँस चाहिँ हरियै छ भन्छ बाघले। अनि गधाले भन्छ होइन, यो घाँस चाहिँ प्यालो छ भन्छ। त्यसपछि ती दुईटामा चाहिँ एकदमै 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 झगडा हुन लाग्यो। झगडा हुन लागिसकेपछि ल त्यसो भए अब यो कुरा चाहिँ हामीले निर्णय गर्नैपर्छ। यो कसलाई सोधेर निर्णय गर्ने भन्दाखेरि त्यहाँ अगाडिपट्टि के छ त भन्दाखेरि एउटा सिंह छ। हो, त्यो सिंहलाई सोधेर हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि निर्णय लिन सकिन्छ। यो के छ त, यो घाँस मैले भनेको छु प्यालो छ, तिमीले भनेका छौ के छ त भन्दाखेरि हरियो छ। यो घाँस चाहिँ के छ त भन्दा प्यालो छ भनेर कसले भन्छ त भन्दाखेरि गधाले भन्छ, बाघले प्यालो भन्छ, हरियो भन्छ। यी दुईटामा चाहिँ एकदमै टक्कर टक्कर भयो, एकदमै के भइरहेछ भन्दाखेरि लडामाथि हुन लाग्यो, अब भन्न भना भन भयो। त्यति भइसकेपछि उनीहरू चाहिँ निर्णय गरे, ओके अब चाहिँ के गर्ने त भन्दाखेरि सिंहलाई सुन्न जाने भनेर दुईटा चाहिँ टोइ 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 गरेर गए। अनि सिंह थिम गइसकेपछि त्यसपछि सोध्न लाग्यो गधाले, ए सिंह दाई, ए सिंह दाई, यो घाँस चाहिँ कस्तो छ हजुरले भनिदिनुहोस्, मैले चाहिँ हरियो छ, मैले चाहिँ प्यालो छ भन्छु, उसले चाहिँ हरियो छ भन्छ। त्यसपछि फेरि बाघले भन्छ होइन सिंह दाई, ए होइन सिंह दाई, यो घाँस चाहिँ हरियै छ, मैले हरियो देखेको छु, हरियो नै छ भनेर भन्छ। अनि उसले गधाले भन्छ होइन यो प्यालै छ भन्छ। ल ठिक छ। त्यसपछि सिंहले भन्छ ल ठिक छ, तिमीहरू हल्ला नगर हौ, मैले यो के छ त भन्दा मैले भनिदिन्छु भनेर उसले चाहिँ भन्छ। त्यति भनिसकेपछि अनि सिंहले भन्छ के त भन्दाखेरि यो घाँस चाहिँ प्यालो छ भनेर के भन्छ त भन्दाखेरि यो सिंहले पनि भनिदिन्छ। सिंहले भनिदिएपछि त्यो गधा चाहिँ के गर्छ त भन्दा एकदमै उफ्रिएर या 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 मैले जितेँ मैले जितेँ मैले जितेँ गरेर गधा चाहिँ एकदमै के गर्छ त भन्दा ऊ सेतीमा डान्स गर्छ, नाबाट गर्छ। त्यसपछि उसले सिंहलाई भन्छ, सिंह दाइ यसले चाहिँ मलाई जिद्दी गर्यो, यसले चाहिँ मैले प्यालो छ भन्दा पनि घाँसलाई मानेन, यसले हरियै भन्यो, त्यही भएर हजुरले पनि हरियो भन्नु भएन प्यालै भन्नुभयो, त्यही भएर यसलाई चाहिँ केही सजाय दिनुपर्छ भनेर बाघलाई चाहिँ सजाय दिन भन्छ। सजाय के दिने त भन्दाखेरि अब यो जे सजाय दिए पनि सजाय दिने भनेर भन्छ। त्यति भइसकेपछि उनीहरूले चाहिँ के गर्छ त सिंहले चाहिँ गधा उसलाई चाहिँ बाघलाई चाहिँ सजाय दिन्छ। के सजाय दिन्छ त भन्दाखेरि अब चाहिँ तिमी पहिला कसैसित नबोल्ने भनेर गधा उसलाई बाघलाई चाहिँ सिंहले चाहिँ गाली दिन्छ, सरा ऊ दिन्छ, सजाय दिन्छ। ओके हुन्छ त भनेर अनि गधा खुसी हुँदै खुसी हुँदै गधा जान्छ। गधा गइसकेपछि अनि फेरि गधा गइ जान्छ र अनि बाघले भन्छ उसलाई सिंहलाई, ए सिंह दाइ हजुरले के भन्नुभएको, यो घाँस हरियो छ किन प्यालो भन्नुभयो भनेर भन्दाखेरि अनि उसले भन्छ मलाई किन सजाइदिनु भयो भनेर भन्छ। अनि त्यसपछि सिंहले भन्छ ए बाघ भाइ, मैले तिमीलाई यो घाँस हरियो छ भनेर ए प्यालो छ भनेर सजाइदिएको होइन, तिमीलाई चाहिँ मैले यस्तो एउटा गधासित पनि तिमीले लडामाती गर्ने जिद्दी गर्ने गर्छौ, तिमी भनेको महान छौ, यति बुद्धिमानी छौ, यति बुद्धिमानी मान्छेले पनि यस्तो गधासँग फाइटिङ गर्न, यससित चाहिँ अगाडि उ गर्न, युद्ध गर्न सुहाउँछ? सुहाउँदैन। त्यही भएर तिमी यति ट्यालेन्ट मान्छेले पनि यस्तो गधासित लडामाती गरेको देख्दा, यससित चाहिँ तिमीले फाइटिङ गरेको देख्दा मैले त्यही भएर त्यो घाँस प्यालो छ नै भनिदिएको हो, त्यही भएर तिमीलाई सजाय नै दिएको हो भनेर भन्छ। बुझ्नुभयो त? यो कथाले चाहिँ के मोरलबाट सिक्नुहुन्छ, यसबाट के सिक्नुहुन्छ, यो कुरा चाहिँ हजुरहरूले चाहिँ भन्न नबिर्सिनु होला। अहिले चाहिँ एकदमै बाहिरको वातावरणमा हल्का हल्का अलिअलि के छ त भन्दाखेरि चिसो छ र गर्मी पनि छ, यो दुबईको ठाउँ हजुरलाई थाहा छ। त्यो हुँदाखेरि यो सबै हेरिसकेपछि हजुरले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु। Thank you so much. Jay Nepal, Jay Hind, Jay Dubai. Okay, good bye. ल हेर्नुहोस् दुबई यही हो ल। यो चाहिँ जुमेरा पर्छ ल, जुमेरा साइड। म वकिङ हिँड्दै गर्दाखेरि चाहिँ लिएका पिक्चरहरू हुन्।